नमस्ते, म विजय तामाङ विश्वास तपाईहरूसँग यसरी नै तपाईको हरेक सुख दुःखमा विशेष कविताको माध्यमबाट कविता रूपी शब्दहरू लिएर तपाई समक्ष उपस्थित भइरहेको छु र तपाईले मलाई हेरेर हाम्रो यस फन्की मिडियालाई साथ दिइराख्नु भएको छ र हामी तपाईप्रति अत्यन्तै आभारी छौँ, किनभने तपाईको साथ, तपाईको सहयोग भएन भने हामी अपुरो रहनेछौँ, अधुरो रहनेछौँ। त्यसैले तपाईका यस्ता साथ सहयोगहरू हाम्रो लागि अत्यन्तै अपरिहार्य पनि रहने गर्दछन्। र आज पनि मैले यो पाँचौँ एपिसोडमा, यो पाँचौँ भागमा आइपुग्दा मेरा केही कविताहरू तपाईको माझमा पस्कने जमर्को गरिरहेको छु। विलम्ब नगरिकन अब म तपाईको माझमा मेरा कविताहरू पस्कनेछु। यो पाँचौँ एपिसोडको पहिलो कविता रहेको छ समयको क्यानभासमा। कविता यसरी सुरु हुन्छ। म यो समयको विरुद्धमा उभिएको मान्छे, म यो समयको विरुद्धमा उभिएको मान्छे, नियति बैरी भएपछि कटमेरो समयको अदालतमा म उभिरहेछु। त्यही समयको सन्दुकमा कैदी छ मेरो आवाजको घडा, बन्दी छु म यो समयको क्यानभासमा। हो, बन्दी छु म यो समयको क्यानभासमा। कालो नाग्लोमा निफोनिरहेका देखेँ, कालो नाग्लोमा निफोनिरहेका देखेँ, चन्द्र सूर्यको अस्तित्व बुट मुनि कुल्चेको देखेँ, यो युगको घाइते चित्कार निरोहरू बाँसुरी बजाइरहेको देखेँ, निरोहरू बाँसुरी बजाइरहेको देखेँ, जुन बाँसुरीबाट निक्लँदै थियो मौन मान्छेहरूको आर्तनाद, सङ्गीतका बेसुरा मूर्छनाहरू, यी सबै सबैको हिसाब गर्न निक्लिएको हुँ यो समयको विरुद्धमा विचारको पुल्ठो बालेर। तर कैदी छु म यो समयको अदालतमा। हो, तर कैदी छु म यो समयको अदालतमा। इतिहासको छातीमा, इतिहासको छातीमा काला मान्छेहरूले चालिरहेको देखे चेसका काला गोटीहरू, चेसका काला गोटीहरू मेरो आमाको छातीमा, मेरी आमाको छातीमा रगतको मसीले सही छाप गरिरहेको देखेँ र त्यसपछि उभिएँ म यो समयको विरुद्धमा। हो, उभिएँ म यो समयको विरुद्धमा। बज्दैनन् आजकाल, बज्दैनन् आजकाल मन्दिर गुम्बाहरूमा स्वतन्त्रता र स्वाधीनताको शङ्ख र घण्टा, गाउँदैनन् आकाशमा चराहरू सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली। नाच्दैनन् मजुरहरू धरतीको छाती खस्रेर पश्चिम कोही पूर्वाघर भन्दै। त्यसैले म निस्केको हुँ, त्यसैले म निस्केको हुँ यो पाखण्डी समयको विरुद्धमा। हो, यो पाखण्डी समयको विरुद्धमा। ओ समय, ओ समय, बन्दी भएर म तेरो कुरूप अनुहार हेर्न सक्दिन, मलाई मुक्ति चाहिन्छ तेरो यो अराजक अदालतबाट। हो, तेरो यो अराजक अदालतबाट। धन्यवाद। यो मेरो पहिलो कविता पाँचौं एपिसोडको लागि। दोस्रो कविता छ जुनको चित्कार। सखरै सखरै बिछ्याउनाबाट उठेर भाँडा कुटी खेलिरहेकी कलिली जुनले ग्रहणका पन्जाहरू देखेपछि, ग्रहणका पन्जाहरू देखेपछि, सुनेपछि अज्ञात कुनै प्रेतको दन्त्यकथा फुटाउँदै चित्कारका फोहराहरू मागी भागी हिँडेको, भागी हिँडेको नानीहरू जस्तै भाग्दा भाग्दै गोरेटोभरि हालेर, गोरेटोभरि हालेर छालाको बा समातेछ बिचारा जुनलाई चमारले। हो, समातेछ बिचारा जुनलाई चमारले। कति दुख्यो होला, कति दुख्यो होला कलिलो जिउभरि गाडिँदा क्रूर नगराहरू ऐठान परेर कतिपटक सास रोकियो होला। कति रोए होलान् गुहार माग्दै ताराहरूलाई, कति गरे होलान् अनुनय विनय बादलका झुप्पाहरूसँग। तर कसैले सुनेनन्, तर कसैले सुनेनन् बिचरा जुनको चित्कार, हो बिचरा जुनको चित्कार। तर अब काटिनुपर्छ चमारका हातहरू, छेडिनुपर्छ छालाको बार, र देख्न पाउनुपर्छ सबैले सदा झैँ, देख्न पाउनुपर्छ सबैले सदा झैँ मुस्कुराउँदै गरेको जुनको अनुहार, हो मुस्कुराउँदै गरेको जुनको अनुहार। धन्यवाद। यो मेरो दोस्रो कविता थियो। अब मेरो तेस्रो कविता विशेष प्रणय दिवससँग जोडिएर लेखिएको कविता हो। यो कविता सुनाउँछु। जब पहिलोपटक तिम्रो आँखाले स्पर्श गर्यो पिपलको पात जस्तो यो मुटुलाई, हो त्यही दिनदेखि धड्कन थालेको हो तिम्रो नाममा यो मुटु, हो धड्कन थालेको हो तिम्रो नाममा यो मुटु। मैले नपढेको होइन तिम्रो, मैले नपढेको होइन निधार माथिको सम्म गोरेटो, मन्द मन्द काप्दै गरेको तिम्रो अधर प्रेमको सिङ्गो पाठशाला थियो मेरो लागि, हो प्रेमको सिङ्गो पाठशाला थियो मेरो लागि। मैले नरोपेको होइन यो हृदयको बगैँचामा तिम्रो नामको गुलाब, नरोपेको होइन यो हृदयको बगैँचामा तिम्रो नामको गुलाब, वर्षौं लगाएर हुर्काएकै हुँ प्रणय दिवसको दिन तिम्रो हातमा थमाउँछु भनेर, हो तिम्रो हातमा थमाउँछु भनेर। समयको रङ बदलिएछ, समयको रङ बदलिएछ, फेरिएछ हेराइका काँचुली पनि, र त्यसपछि खै कतिखेर उड्यौ तिमी स्वप्निल मेरो मनको बगैँचाबाट, हो स्वप्निल मेरो मनको बगैँचाबाट। जुन दिन अस्तायौ तिमी मेरो आँखाको नानीबाट, र त्यसपछि कहिल्यै फर्केर आएनौ मेरो ठेगाना सोधेर। हरेक वर्ष यो मनको बगैँचामा फुल्ने तिम्रो नामको गुलाब फुल्छ पुनः ओइलाउँछ, फुल्छ पुनः ओइलाउँछ र खस्छ एक एक गरेर सम्म जमिनको काखमा। अब तिमी नै भन, अब तिमी नै भन, म मनाऊ या नमनाऊ यो प्रणय दिवस, हो म मनाऊ या नमनाऊ यो प्रणय दिवस। धन्यवाद। यो मेरो तेस्रो कविता थियो। अब यो एपिसोडको लागि मैले अन्तिम कविता पढ्ने जमर्को गरिरहेको छु। कविताको शीर्षक छ मुर्कट्टाहरू। विशेष यो सिरियामा भएको अत्यन्तै त्रासदीपूर्ण अवस्था, अत्यन्तै मानवता विरोधी अवस्थामा जुन एउटा घटना घटेको थियो, त्यो घटनालाई आधार बनाएर लेखिएका कविता हो यो मेरो मुर्कट्टाहरू। अब अन्तिम कविताको रूपमा यो कविता तपाईँको माझमा। जब नीलो आकाशको मझधारबाट कुनै बेसारो चरीले बेग हानेर आफ्नै आमाको काखबाट क्रूर पन्जाले टिपे जस्तै चल्लाहरू त्रासदी बमको आतंकले फूल जस्तै निर्दोष नानीहरूको प्राण चुँडिरहेको बेला किन मौन छन् मानव अधिकारका मुखुन्डो लगाएका अनगिन्ती मुर्कट्टाहरू, हो अनगिन्ती मुर्कट्टाहरू। बोकेर हातमा न्यायको तराजु मखुन्डो भकुन्डो जसरी फुलाएर फोक्सो, भकुन्डो जसरी फुलाएर फोक्सो, घाँटी फुट्ला झैँ चर्का चर्का आवाजले, घाँटी फुट्ला झैँ चर्का चर्का आवाजले फलाक्दै हिँड्ने न्यायका ठेकेदारहरू कुन पुवालमा लुकेका छन्? केले खाइदियो त्यसको आवाज? किन बोल्न सक्दैनन्? जस्तो कि यो पृथ्वी सबैको हो, यो माटो सबैको हो र जन्मन्छन् यो धरतीमा सबै सबै बाँच्नकै लागि भनेर किन भन्न सक्दैनन्? हो, किन भन्न सक्दैनन्? शक्तिको प्याला पिएर धर्मराउँदै पर मिल्काएर मानवता अन्यायको रङ्गमञ्चमा मञ्चन गरेर नाटक चुडाइरहेछन् फूल जस्ता नानीहरूको प्राण, निकालिरहेछन् मुटु फुट्ला जस्तो कारुणिक चित्कार। बिचरा नानीहरू जो बाँचेका छन्, जो बाँचेका छन् र थर थर काप्दै, र थर थर काप्दै गर्दै कथित ईश्वरसँग अनुनय विनय मूर्छा परिरहेछन्, हो मूर्छा परिरहेछन्। प्रतीक्षामा छौँ आउनु पर्छ कुनै यस्तो समय जुन समय काटिनेछन् साम्राज्यवादी बाजका नगराहरू, यसरी भाँचिनेछन् त्यसको पखेटा कि खस्नेछन् आकाशबाट यो जमिनको गर्भमा फगत निकम्मा भएर, हो फगत निकम्मा भएर। धन्यवाद। हामीले पाँचौं एपिसोड पनि तपाईँको माझमा प्रस्तुत गरिसकेका छौँ। निश्चय पनि तपाईँले हामीलाई सुनेर साथ दिइराख्नु भएको छ, त्यसको लागि हामी मरिमरि आभार प्रकट त गर्छौँ नै। अझै पनि तपाईँका यस्तै माया ममताहरू हामीलाई पुनः प्राप्त भइरहनेछ भन्ने अपेक्षा पनि हो। र तपाईँले मेरो कविता सुनेर, विशेष फन्की मिडियालाई सुनेर तपाईँका कुनै पनि प्रतिक्रियाहरू छन् भने दिन सक्नुहुनेछ। तपाईँका सल्लाह सुझाव, तपाईँका प्रतिक्रियाहरू हाम्रो लागि अत्यन्तै ठुलो मार्गदर्शन बन्न सक्छ। त्यसैले तपाईँले यस्ता तपाईँका सल्लाह सुझावहरू पनि तल कमेन्ट बक्समा गएर राखिदिनु हुनका निम्ति हामी विनम्र अनुरोध गर्दै आजको यस एपिसोडबाट पनि हामी तपाईँ सम्पूर्णको माझबाट बिदा हुने अनुमति चाहन्छौँ। हस्त, नमस्ते।